मोशा पनि त्यो उपस्थितिको लागि, प्रभुको प्रेजेन्सको लागि रुन्छ, धरतेरी रुन्छ। प्रभुले भन्नुहुन्छ, उसँग प्रभुको एनोइन्टिङ थियो, हेर्नुहोस् है, उसँग मिनिस्ट्रीको एक्सपिरियन्स पनि थियो, राम्रो एनोइन्टिङ एक्सपिरियन्स थियो, मानिसहरू पनि थियो, सपोर्टरहरू थुप्रै थियो त्यहाँ, उनको चेलाहरू पनि थियो। अब प्रभुले भन्नुहुन्छ, इजरायलीहरूलाई, यी मानिसहरूलाई तिमी कनान देशमा लगेर जाऊ, जहाँ दुध र मह बग्ने देश, जहाँ प्रशस्तताको देश हो, त्यो ठाउँमा लगेर जाऊ। म तिम्रो साथमा स्वर्गदूत पनि पठाइदिन्छु। तर उसले के भन्छ थाहा छ? त्यति बेला नि ऊ मरुभूमिमा थियो, जङ्गलमा थियो। प्रभुले सबै कुरा गरेर प्रबन्ध गरेर पठाउँदै गर्दाखेरि, न प्रभु नपठाउनुहोस्। उसले के भन्छ थाहा छ? उसले भन्नु चाहेको चाहिँ, प्रभु यदि तपाईँको उपस्थिति हामीसँग जाँदैन भने, यदि तपाईँको उपस्थिति बिना त्यो ठाउँमा रहनुपर्छ भने नपठाउनुहोस्, बरु यो मरुभूमिमा मर्नको लागि छोडिदिनुहोस्। किनभने त्यो कनान देशको भरपुरी, त्यो कनान देशको प्रशस्तता, त्यो कनान देशको दुध र महहरू तपाईँको उपस्थिति बिना कुनै पनि काम लाग्दैन। प्रभुको उपस्थितिमा जिउने मान्छेलाई मात्रै थाहा हुन्छ प्रभुको उपस्थितिमा जिउँदा कस्तो हुन्छ भन्ने। हालेलुया। प्रभुको उपस्थिति मोशाले चिन्यो, उसलाई थाहा थियो प्रभुको उपस्थिति, प्रभुको प्रेजेन्समा जिउँदा कस्तो हुन्छ र प्रभुको उपस्थिति हाम्रो लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा। इभन स्वर्गदूत पनि पठाउँछु, मलाई स्वर्गदूत पनि चाहिएन। धेरैजना यसलाई पर राखेर स्वर्गदूतको तृष्णा गर्छ, तर उसले नि, प्रभु तपाईँ बिनाको स्वर्गदूत पनि मलाई चाहिएन, तपाईँ बिनाको प्रशस्तता पनि मलाई चाहिएन, तपाईँको उपस्थिति बिनाको त्यो सम्पन्नतामा म जिउनु छैन। जिउनु दिनुहुन्छ भने तपाईँको उपस्थितिमा मलाई जिउनु दिनुहोस्, जिउनु दिनुहुन्छ भने तपाईँ सँगै भएर तपाईँको प्रेजेन्समा जिउनु चाहन्छु। यो चाहिँ मेरो लागि उत्तम कुरा हो। त्यो नि हामीले कतिचोटि हामी एउटा स्वार्थ कुराहरू रोजिराखेको हुन्छौँ, तर हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रभुको उपस्थिति हो। प्रभुको जब उपस्थितिमा हामी जिउनु थाल्छौँ, प्रभुको प्रेजेन्समा जब हामी जिउनु थाल्छौँ, त्यो शक्तिले, त्यो एनोइन्टिङले हामी आफै भर्नु थाल्छौँ। ख्रीष्टको गुणमा हामी आफै परिवर्तन हुँदै जान थाल्छौँ। हाम्रो जीवनमा अर्कै प्रकारको प्रभुको ग्रेसहरू हामी देख्नु थाल्छौँ। हालेलुया।